रहिनन् राधिका बादी।
नै
आफै मादल बजाउँदै तिम्रै माया छ मेरो नसा नसामा गीत गाएर सामाजिक सञ्जालमा भाइरल भएकी राधिका बादीको निधन भएको छ।
नै आँखामा तिम्रो माया छ मेरो नसा नसामा
उनको आइतबार बिहान निधन भएको हो। बाजुराको बडीमालिका नगरपालिका 2 स्थायी ठेगाना भए पनि राधिका श्रीमानसहित गीत गाउँदै अन्य जिल्लाहरूमा पनि पुग्ने गरेकी थिइन्। यसै क्रममा कालीकोटको पाँचल झरना 6 पुगेका उनीहरू स्थानीय बिर्सबहादुर ओलीको घरमा बसेका थिए। जिल्ला प्रहरी कार्यालयका प्रमुख डीएसपी टेकबहादुर रावतका अनुसार 2 दिनदेखि झरी र चिसो बढेसँगै राधिकाको स्वास्थ्यमा समस्या देखिएको थियो। श्रीमानसँगै भएपछि प्रहरीले मुचुल्का उठाएर परिवारलाई जिम्मा लगाउन खोजे पनि बाजुरा पठाउन श्रीमान बाहेक अन्य कोही आफन्त नभएकाले समस्या भएको प्रहरीले जनाएको छ। एक वर्ष अघि मात्रै राधिका र जोगेन्द्रले दोस्रो विवाह गरेका थिए। 42 वर्षीय राधिकाको मादल बजाउने कला उत्कृष्ट थियो। श्रीमान श्रीमतीले गीत सुनाउँदै मागेर गुजारा गर्ने गरेका थिए। सामूहिक बलात्कारको शिकार भएकी रिङ्कु कुमारी सदाको मृत्यु घटनाले अहिले सिराहा तातेको छ। उक्त घटनामा प्रहरीले गम्भीर भएर अनुसन्धान गरिरहेको गृहमन्त्री रमेश लेखकले बताएका छन्। आइतबार राष्ट्रिय सभा बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उनले दोषीलाई कारवाही गर्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। गत माघ 27 गते राति शौच गर्न घर बाहिर निस्केकी रिङ्कुले आफू स्थानीय 3 जना युवाबाट सामूहिक बलात्कारमा परेको बताएकी थिइन्। त्यसपछि 29 र 30 गते पञ्चायत बसेर पीडकलाई 1,40,000 रुपैयाँ जरिवाना तिराइएको थियो। 30 गते साँझ पीडित किशोरी आफ्नै घरमा शङ्कास्पद अवस्थामा मृत फेला परेकी थिइन्। प्रहरीले बलात्कारमा संलग्न 3 जना र पञ्चायत बस्ने 5 जना गरी 8 जना विरुद्ध जाहेरी लिएर अनुसन्धान गरिरहेको छ। काठमाडौँको नयाँ बानेश्वरमा प्रहरी र प्रदर्शनकारीबीच झडप भएको छ। स्वर्गद्वारी गुठी पीडित मोही किसान सङ्घर्ष समितिले गरेको प्रदर्शनका क्रममा प्रहरीसँग झडप भएको हो। उक्त झडपमा सिंहदरबार प्रहरी वृत्तका डीएसपी गङ्गा पौडेल घाइते भएका छन्। घाइते भएपछि उनलाई उपचारको लागि नजिकै रहेको सिभिल अस्पतालमा लगिएको छ। 2080 सालमा सरकारले गरेको सहमति कार्यान्वयन नभएपछि उनीहरू आन्दोलनमा उत्रिएका थिए। त्यस्तै दोहोरो झडपका क्रममा केही प्रदर्शनकारी पनि घाइते भएका छन्। ताप्लेजुङको केबलकारको विषय चर्कदै गएपछि गृहमन्त्री रमेश लेखकले विरोधमा उत्रिएकाहरूलाई वार्तामा आउन आह्वान गरेका छन्। आइतबार राष्ट्रिय सभा बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री लेखकले नो केबलकार समूहले उठाएका विषयप्रति सरकार गम्भीर भएको भन्दै वार्तामा आउन आह्वान गरेका हुन्। उनले केबलकार निर्माणमा देखिएका समस्या वार्ता र छलफल मार्फत समाधान गर्न सरकार तयार रहेको बताए। गृहमन्त्री लेखकले जनतालाई अनुभूत हुने गरी देशमा शान्ति सुव्यवस्था कायम गर्न सरकार गम्भीर रहेको उल्लेख गरे। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युएसआइडीको बजेट कटौती गरेपछि त्यसको प्रभाव नेपालको विभिन्न क्षेत्रमा पर्न थालेको छ। बजेट नहुँदा चितवनमा गैँडा गणना कार्य नै रोकिएको छ। दाताहरूको सहयोगमा हरेक 5-5 वर्षमा गरिने गैँडा गणना बजेट अभावमा अन्यलमा परेको हो। नेपालले पछिल्लो पटक सन् 2021मा गैँडा गणना गरेको थियो। उक्त तथ्याङ्क अनुसार नेपालमा गैँडाको सङ्ख्या 752 रहेको छ। एकसिँगे गैँडाको सङ्ख्या सबैभन्दा बढी चितवन राष्ट्रिय निकुञ्जमा 694 रहेको छ। हिमपातका कारण 48 घण्टादेखि अलपत्र परेका यात्रुहरूको प्रहरीले उद्धार गरेको छ। शुक्रबार रातिदेखि परेको हिमपातका कारण अवरुद्ध मध्य पहाडी लोकमार्गको लुकुम पातिहाल्ना क्षेत्रमा रुकुम पश्चिमबाट काठमाडौँका लागि छुटेका 3वटा बससँगै अन्य साना गाडीमा सवार यात्रुहरू अलपत्र परेका थिए। हिउँका कारण अगाडि बढ्न नसक्दा शुक्रबार रातभरि र शनिबार दिनभर उनीहरू बसमै बसेका थिए। नजिकै होटल नभएका कारण 48 घण्टा भोकै बस्नु परेको उनीहरूले बताएका छन्। प्रहरी र सशस्त्र प्रहरीको टोलीले बाटोमा जमेको हिउँ पन्छाएर उनीहरूको उद्धार गरेको हो। घर नेपालमा तर शिक्षा भारतमा, यस्तै बाध्यता छ इलाम सीमा क्षेत्रका बासिन्दालाई। सीमा क्षेत्रका बालबालिका नजिक विद्यालय नभएका कारण भारतीय विद्यालयमा पढ्न जान बाध्य छन्। उत्तरी क्षेत्र सन्दकपुर गाउँपालिका, माइजोगमाई गाउँपालिका तथा सूर्योदय नगरपालिकाका सीमा क्षेत्रका बालबालिकालाई नेपालमा पढ्न समस्या भएको छ। जौबारी, मेघमा, कालपोखरी लगायत ठाउँमा केही वर्ष यता विद्यालय नै बन्द भएका छन्। जनघनत्व कम भएका कारण सन्दकपुर गाउँपालिका 5 जौबारीमा रहेको राष्ट्रिय प्राथमिक विद्यालय 9 वर्ष अघि बन्द भएको थियो। सन्दकपुर 5 कालपोखरीमा रहेको प्राथमिक विद्यालय, माइजोगमाई 2 मेघमामा सञ्चालित सरस्वती प्राथमिक विद्यालय, सन्दकपुर 5कै मजुवामा रहेको प्राथमिक विद्यालय बन्द भएका छन्। नेपालको विद्यालयमा जान घन्टौँ लाग्ने भएपछि यस क्षेत्रका सयौँ विद्यार्थीहरू भारतमा पढ्न जान बाध्य छन्।
जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले वर्तमान सरकारले अरू दललाई कमजोर बनाउने नीति लिएको आरोप लगाएका छन्। आइतबारबाट ललितपुरमा सुरु जसपा नेपालको केन्द्रीय समिति बैठकमा राजनीतिक एवं संगठनात्मक प्रतिवेदन पेश गर्दै अध्यक्ष यादवले केपी शर्मा ओली नेतृत्वको सरकारको आयु लम्ब्याउन जालझेल गर्ने, अरू दललाई कमजोर बनाउने नीति लिएको आरोप लगाएका हुन्। उनले संसदमा प्रस्तुत गरिएको 6वटा विधेयकमध्ये भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जनताको हितमा नरहेकाले भूमि अध्यादेशको विरुद्धमा दृढताका साथ उभिएको जनाएका छन्। सरकारले दुई दलीय व्यवस्था कायम गर्न ल्याउने भनिएको थ्रेसहोल्ड बढाउने सम्बन्धी विधेयक त्यसैको एउटा ज्वलन्त उदाहरण भएको उनको प्रतिवेदनमा उल्लेख छ। त्यस्तै अध्यक्ष यादवले राजनीतिक प्रतिवेदनमा सत्तामा टिकिरहने गतिविधि उत्पन्न भएका अविश्वासका कारण प्रचण्ड नेतृत्वको सरकार पतन भएको उल्लेख गरेका छन्। त्यसपछि ठूला दल मिलेर बनेको सरकार गठन पश्चात मुलुकमा सुशासन, समृद्धि र विकास गर्नुभन्दा बढी कोरा नारामा मात्र सीमित रहेको देखिएको उनले बताए। घर नेपालमा तर शिक्षा भारतमा, यस्तै बाध्यता छ इलाम सीमा क्षेत्रका बासिन्दालाई। सीमा क्षेत्रका बालबालिका नजिक विद्यालय नभएका कारण भारतीय विद्यालयमा पढ्न बाध्य छन्। उत्तरी क्षेत्र सन्दकपुर गाउँपालिका, माइजोगमाई गाउँपालिका तथा सूर्योदय नगरपालिकाका सीमा क्षेत्रका बालबालिकालाई पढ्न समस्या भएको छ। जौबारी, मेघमा, कमलपोखरी लगायत ठाउँमा केही वर्ष यता विद्यालय नै बन्द भएका छन्। जनघनत्व कम भएका कारण सन्दकपुर गाउँपालिका 5 जौबारीमा रहेको राष्ट्रिय प्राथमिक विद्यालय 9 वर्ष अघि बन्द भएको थियो। सन्दकपुर 5 कालपोखरीमा रहेको प्राथमिक विद्यालय, माइजोगमाई 2 मेघमामा सञ्चालित सरस्वती प्राथमिक विद्यालय, सन्दकपुर 5कै मजुवामा रहेको प्राथमिक विद्यालय बन्द भएका छन्। नेपालको विद्यालयमा जान घन्टौँ लाग्ने भएपछि यस क्षेत्रका सयौं विद्यार्थीहरू भारतमा पढ्न जान बाध्य छन्। बीमा प्राधिकरणका निवर्तमान अध्यक्ष सूर्यप्रसाद सिलवालले सफाई पाएका छन्। विशेष अदालतले सिलवाललाई भ्रष्टाचारको आरोपबाट सफाई दिएको हो। विशेष अदालतका सदस्यहरू तेजनारायण सिंह राई, रामबहादुर थापा र मुरारी बाबु श्रेष्ठको इजलासले सिलवाललाई सफाई दिएका हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनीविरुद्ध किर्ते तथा नागरिकता अपचलन मुद्दामा भ्रष्टाचार मुद्दा दायर भएको थियो। सिलवाल विरुद्ध अख्तियारले गत मङ्सिर 24 गते मुद्दा दर्ता गरेको हो। सिलवालले कानुन विपरीत 9 महिनासम्म पदमै रहेको 3वटा नागरिकता लिएको र प्रत्येक नागरिकतामा पटक पटक जन्ममिति संशोधन गरेको अख्तियारको आरोप थियो। सो आरोपबाट सिलवालले सफाई पाएका हुन्। सिलवालमाथि मुद्दा चलिरहेका बेला सरकारले गत साता मात्र बीमा प्राधिकरणको अध्यक्षमा शरद झालाई नियुक्त गरेको छ। बागलुङको बरेङ गाउँपालिकामा अज्ञात रोगका कारण बङ्गुर मर्न थालेका छन्। 10 दिनको अवधिमा बरेङ 2, हुग्दी शिरको सिग्दी र बरेङ बजार आसपासमा अज्ञात रोगका कारण 6वटा बङ्गुर मरेपछि किसान चिन्तित बनेका हुन्। बङ्गुरमा 81 ज्वरो आउने, दानापानी नखाने, वाक्ने, पखाला लाग्ने लगायत लक्षणहरू देखा परेको छ। सबै बङ्गुरमा फरक फरक लक्षण देखिएकाले दानामा समस्या हुन सक्ने आशंका गरिएको छ। प्रयोगशालाको रिपोर्ट आएपछि वास्तविकता पत्ता लाग्नेछ। अरनिको राजमार्ग अन्तर्गत काभ्रेपलाञ्चोकको धुलीखेल खावा सडक खण्डमा 3 वर्षदेखि यात्रुले शास्ति बेहोर्दै आएका छन्। विक्रमसम्म 2079 चैतमा सडक विस्तारको कार्य सुरु भएदेखि हालसम्म उक्त 4 किलोमिटर सडक खण्डमा सम्झौता अनुसारको काम नहुँदा यात्रुले धुलो र हिलोमा यात्रा गर्नुपर्ने बाध्यता रहँदै आएको हो। उक्त सडक खण्डमा समयसीमाको करिब 11 महिना नाघिसक्दा पनि निर्माण कम्पनीद्वारा सम्झौता अनुसार काम नहुँदा सडक डिभिजन कार्यालय भक्तपुरले ठेक्का रद्द गरेको छ। यसले निर्माण कहिले पुनः सञ्चालन हुन्छ भन्ने अन्यलता बढेको स्थानीय बताउँछन्। जिल्ला सदरमुकाम धुलीखेलबाट खावासम्मको उक्त सडक खण्ड विस्तारका लागि गौरी पार्वती निर्माण सेवा प्रणालीसँग सम्झौता भएको थियो। कम्पनीले विक्रमसम्म 2080 चैत 19 गतेभित्र निर्माण सम्पन्न गर्ने गरी विक्रमसम्म 2079 जेठ 20मा 20,19,46,500मा ठेक्का लिएको थियो। स्वास्थ्य बीमाबाट पाउनुपर्ने औषधि सरकारी अस्पतालमा नपाइनु सामान्य विषय हो। बीमा बापत पाइने औषधि लिन जाने गरेका अधिकांश बिरामीले औषधि छैन भन्ने जवाफ सुन्ने गरेका छन्। तर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल भन्छन्, अब अस्पतालमा स्वास्थ्य बीमाको औषधि छैन भन्न पाइँदैन। इलाम अस्पतालको अनुगमन गर्दै उनले स्वास्थ्य बीमा बोर्डले तोकेको औषधि अस्पतालमा अनिवार्य हुनुपर्ने बताएका हुन्। उनले तोकिएका औषधि अनिवार्य राख्नुपर्ने भन्दै अस्पताललाई निर्देशन दिएका छन्। सरकार तथा स्वास्थ्य बीमा बोर्डले 98 प्रकारका औषधि तोकेको छ। तोकेका औषधि अनिवार्य राख्न उनले अस्पताललाई आग्रह गरे।